ल आज हामी यो Decomposition of price effect into income and substitution effect भनेको के हो त? सिम्पल तरिकाले बुझ्नेछौँ। यसमा दुईटा मेथड छ, एउटा वानमा हिक्सियन मेथड, टूमा छ सतस्की मेथड रहेको छ। ल सुरुमा के बुझौँ त, हिक्सियन मेथड भनेको के हो त? हिक्सियन मेथड बुझ्नको लागि पहिला सुरु नर्मल गुड्स भन्ने बुझ्नुपर्छ। नर्मल गुड्स जसको कोड नम्बर चाहिँ 3 छ। अब यहाँ those goods are normal goods which shows inverse relationship with price and positive with income. इन्कमसँग चाहिँ पोजिटिभ छ भने त्यस्ता गुड्सलाई हामी नर्मल गुड्स भनेर भनिन्छौँ। प्राइससँग चाहिँ इन्भर्स रिलेसन भएको, इन्कमसँग चाहिँ पोजिटिभ रिलेसन भएको गुड्सलाई हामी के भनेर भन्छौँ? नर्मल गुड्स भनेर भन्छौँ। जस्तो प्राइस बढ्दाखेरि क्वान्टिटी डिमान्ड घट्ने, प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्ड बढ्ने, अथवा इन्कम बढ्दाखेरि क्वान्टिटी डिमान्ड पनि बढ्ने, इन्कम घट्दाखेरि क्वान्टिटी डिमान्ड पनि घट्ने, यस्तो गुड्सलाई हामी के भनेर भन्छौँ? नर्मल गुड्स भनेर भन्छौँ। अब यसको कोडिङ गर्दाखेरि चाहिँ 1 3 2 गर्नु होला, यो 3मा बिचमा राख्नु होला, फिगर बनाउन सजिलो हुन्छ। अब 1 र 2 भनेको प्राइस इफेक्ट, यो भनेको प्राइस इफेक्ट। अर्को 2 र 3 भनेको इन्कम इफेक्ट, अर्को 1 र 3 भनेको यो सब्स्टिट्युसन इफेक्ट। ल अब सुरुमा बुझौँ प्राइस इफेक्ट भनेको के हो त। प्राइस इफेक्ट भनेको change in consumer equilibrium due to change in price। ल प्राइसको कारणले कन्ज्युमरको इक्विलिब्रियममा चेन्ज हुन्छ भने, प्राइसको कारणले कन्ज्युमर इक्विलिब्रियममा चेन्ज हुन्छ भने त्यसलाई हामी प्राइस इफेक्ट भनेर भन्छौँ। टूमा छ income effect भनेको change in consumer equilibrium due to change in income, इन्कमको कारणले कन्ज्युमर इक्विलिब्रियममा चेन्ज हुन्छ भने त्यसलाई हामी इन्कम इफेक्ट भनेर भन्छौँ। ल अब यसको फिगर बनाउनुपर्छ, अब डिकम्पोज गर्नको फिगर बनाउनुपर्छ। ल अब यसको फिगर बनाउँ। डिकम्पोज गर्दाखेरि कस्तो फिगर बन्छ? ल अब यसको फिगर बनाउँदाखेरि चाहिँ यो कोडिङ याद गर्नु होला, यो सजिलो हुन्छ तपाईँलाई। सुरुमा के बनाउने त? सुरुमा एबी बजेट लाइन बनाउने, एबी। अब प्राइस घट्दाखेरि हाम्रो पर्चेसिङ पावर बढ्छ, एबी ड्यास यहाँ अब यहाँ E1 determine जसले X1 determine भयो, यता E2 जसले X2 determine भयो। अब हामीलाई decompose of price effect, price इफेक्टलाई decompose गर भनेको हुन्छ। अब डिकम्पोज गर्दाखेरि यहाँ सिडी, यो सिडीले डिकम्पोज गर्ने, जसले यहाँ E3 determine भयो, यहाँ X3 determine भयो। अब हामीलाई ल E1 र E2 भनेको के भनेको छ हाम्रो यहाँ प्राइस इफेक्ट भनेको छ, यसलाई प्राइस इफेक्ट भन्ने। अनि अर्को E1 र E3 भनेको हाम्रो E1 र E3 भनेको यो सब्स्टिट्युसन इफेक्ट, यहाँदेखि यहाँको चाहिँ हाम्रो सब्स्टिट्युसन इफेक्ट।
अनि अर्को 2 र 3 भनेको हाम्रो इन्कम इफेक्ट, यसलाई इन्कम इफेक्ट भनेर भन्ने। इन्कम इफेक्ट यहाँदेखिको यहाँकोलाई हामी इन्कम इफेक्ट। अब ट्यान्जेन्ट गर्दाखेरि यहाँ ट्यान्जेन्ट गर्दाखेरि यसरी यो E1 मा टच गर्ने, अर्को E3 मा टच गर्ने, यहाँ E3 मा यसरी टच गरेर यो IC1 बनाउने, अर्को IC2 बनाउँदाखेरि यसरी IC2 बनाउने भने यहाँ यसले यहाँ ट्यान्जेन्ट गर्नुपर्छ, आइसीले IC2ले यो E2 मा ट्यान्जेन्ट गर्नु पर्यो। अब हामीले डेरिभेसन अफ डिमान्ड कर्भ बना पनि भनेको हुन्छ, त्यो बनाउँदाखेरि चाहिँ हामीले त्यही x1 यता आयो, अब यो x2 यता आयो। अब यहाँ प्राइस डिटरमाइन भयो P1, अब यसले प्राइस घटेको छ यहाँ प्राइस 2, अब यहाँ DD determine भयो। अब यहाँ कम्पेन्सेट गरेको छ, यहाँ सिडीले कम्पेन्सेट गर्दाखेरि x3 भएको छ। अब यहाँ कम्पेन्सेट गर्दाखेरि यहाँ DH, यता पनि यो DH। ल फिगर चाहिँ यसरी बनाउने। ल फिगर फेरि बनाउनु होला। सुरुमा के बनाउने त, सुरुमा एबी बजेट लाइन बनाउने। एबी बजेट लाइन बनाइसकेपछि अब प्राइस घट्दाखेरि एबी बजेट लाइन बनाउने, प्राइस घट्दाखेरि हाम्रो पर्चेसिङ पावर बढ्छ, त्यो पर्चेसिङ पावर बढेको फिगर एबीबाट हाम्रो एबी ड्यासमा पुग्यो। अब यहाँ E1 determine भयो, यो x1, यता E2 determine भयो x2। अब हामीलाई के गर भनेको छ, डिकम्पोज गर भनेको छ। डिकम्पोज गर्दाखेरि टक्क यो सिडीले यहाँ डिकम्पोज गर्ने, डिकम्पोज गरेपछि हाम्रो यहाँ E3 determine भयो। अब यहाँ x3 भयो। x3 भइसकेपछि अब हाम्रो यो E1 र यो भनेको प्राइस इफेक्ट। अब यहाँदेखि यो हाम्रो के छ, 1 र 3 भनेको सब्सिट्युसन इफेक्ट, 2 र 3 भनेको हाम्रो सब्सिट्युसन इन्कम इफेक्ट। अब त्यही अब डेरिभेसन अफ डिमान्ड कर्भ बना भन्यो भने चाहिँ ए तलबाट ए x1 तल जान्छ, ए x2 तल जान्छ, अनि प्राइस यहाँ P1 price यता P2 price, जस्तै DD determine भयो। अब डिकम्पोज गर्दाखेरि यहाँ x3 भएको छ, x3 हुँदाखेरि अब यहाँ यसले टक्क यहाँनिर काटिदिने। ल यसलाई नै हामी के भनेर भन्छौँ, Hicksian demand curve. Derivation of demand curve बन्यो भने चाहिँ यो तलको नि बनाउनुपर्छ, अथवा हामीले डिकम्पोज मात्रै गर्छ भने यति मात्रै गर्ने। अब ट्यान्जेन्ट बनाउँदाखेरि चाहिँ ठक्क लाएर यो E1 मा ट्यान्जेन्ट गर्ने, अर्को E3 मा ट्यान्जेन्ट गर्ने, जसले IC1 अनि अर्को IC2ले चाहिँ यो E2लाई ट्यान्जेन्ट गर्ने। ल फिगर चाहिँ यसरी बनाउने। अब फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल अब हामी फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल इन गिभन फिगरमा initial consumer budget line, initial consumer budget line is AB. AB भनेको हाम्रो इनिसियल कन्ज्युमर बजेट लाइन हो। And equilibrium condition at E1 where जहाँ चाहिँ के छ त, वेयर जहाँ चाहिँ minus del Y by del X equal to MUX equal to MUY equal to PX equal to PY। यो भनेको स्लोप अफ इन्डिफरेन्स कर्भ, यो भनेको स्लोप अफ हाम्रो के हो त, बजेट लाइन हो। ल सुरुको फिगरमा चाहिँ यो भनेको चाहिँ सुरुमा के गरेको छ हाम्रो एबी भनेको कन्ज्युमर बजेट लाइन देखाएको छ, एन्ड E1 मा चाहिँ के छ हाम्रो इक्विलिब्रियम कन्डिसन छ, वेयर जहाँ चाहिँ के छ यो E1 मा चाहिँ स्लोप अफ आइसी बराबर स्लोप अफ बजेट लाइन छ यो E1 मा चाहिँ। अब हामीले त्यही लेखेको हो। ल त्यो लेख्नु होला। अब हाम्रो एबी भनेको के हो त त्यो लेखौँ। ल अब हाम्रो एबी लाइन भनेको के हो त, एबी लाइन is हाम्रो केसँग ट्यान्जेन्ट छ, एबी लाइन चाहिँ इज हाम्रो ट्यान्जेन्ट टु IC1। यो एबी लाइन चाहिँ हामी केसँग ट्यान्जेन्ट छ, IC1 मा ट्यान्जेन्ट छ भनेर देखाउनु पर्यो। And it is strictly convex to the origin. यो चाहिँ कतातिर फर्केको छ, कन्भेक्स टु the ओरिजिनतिर फर्केको छ। ल ओरिजिनतिर फर्केको छ भनेर लेख्नु पर्यो। एबी लाइन चाहिँ हाम्रो एबी लाइन चाहिँ केसँग ट्यान्जेन्ट छ, एबी लाइन चाहिँ हाम्रो IC1 मा ट्यान्जेन्ट छ भनेर देखाउनु पर्यो। अनि यो चाहिँ कतातिर फर्केको छ, strictly convex to the origin, ओरिजिनतिर फर्केको छ भनेर भन्नु पर्यो। अब प्राइस फल हुँदाखेरि के हुन्छ त त्यो लेखौँ।
ल, अब हामी के गरौँ त? अब यो एक्स भनेको चाहिँ डिमान्ड, एक्स भनेको चाहिँ demand for normal goods X हो भने अर्को P1 भनेको price of goods X हो। ल, यो गर्ने। अब हाम्रो के गर्छ, यहाँ प्राइस घट्दाखेरि कस्तो इफेक्ट हुन्छ त्यो देखाउनुपर्छ। When fall in price, price घट्दाखेरि यसले के गरेको छ? Lead to increase, lead to rise in purchasing power बढाएको छ। प्राइस घट्दाखेरि पर्चेसिङ पावर फ्रम एबीबाट टु हाम्रो एबी ड्यासमा पुगेको छ। And also rise in demand and also rise in demand for goods X, X वानबाट to x टूमा गएको छ and given by new equilibrium given by new equilibrium E2 on IC2मा भएको छ भनेर भन्नु। ल, हेर्नुहोस् त, जब हाम्रो प्राइस घटेको छ, त्यसले के गरेको छ? हाम्रो पर्चेसिङ पावर एबीबाट एबी ड्यासमा गरेको छ। हामीले त्यो लेखेको, एबीबाट एबी ड्यासमा गरेको छ जब प्राइस घट्दाखेरि। अनि अल्सो के पनि बढाएको छ? एक्स वानबाट एक्स टूको हाम्रो गुड्स पनि बढाएको छ, डिमान्ड फर गुड्स एक्स पनि बढाएको छ। अब त्यसमा चाहिँ कुन इक्विलिब्रियम, यो ई टूमा चाहिँ केले ट्रान्जिट गरेको छ? आइसी टूले ट्रान्जिट गरेको छ। यो लाइनमा चाहिँ यो एबीबाट एबी ड्यासमा जाँदाखेरि चाहिँ केमा ट्रान्जिट भएको छ? ई टूमा ट्रान्जिट भएको छ। हो, हामीले त्यही लेखेको, प्राइस घट्दाखेरि यस्तो इफेक्ट गरेको छ भनेर देखाएको छ। ल, अब हामी बाँकी रहेको लेखौँ। अब यसलाई डिकम्पोज गरेको त्यो कुरा लेख्नुपर्छ। यहाँ पर्चेसिङ पावर है, यहाँ पावर छुट्टै छ। यहाँ राइज इन पर्चेसिङ पावर भनेर लेख्नु, पावर फ्रम एबीबाट एबी ड्यासमा गएको भनेर लेख्नु होला। ल, अब यसलाई डिकम्पोज गरौँ। ल, अब यसलाई डिकम्पोज गरौँ। ल, अब यसलाई डिकम्पोज गर्दाखेरि चाहिँ यो मुभमेन्ट फ्रम ई वानबाट ई टूमा जाँदाखेरि के भएको छ? यहाँ हाम्रो यो प्राइस इफेक्ट भएको छ। यहाँ प्राइस इफेक्ट भएको भनेर लेख्नु होला। भनेको ई वानबाट ई टूमा जाँदाखेरि प्राइस इफेक्ट भनेको देखाउनु पऱ्यो। अब let us बल्ल डिकम्पोज गर्नु पऱ्यो। अब बल्ल यसलाई let us decompose price effect into income and यो substitution effect, income and substitution effect गर्दाखेरि फर दिसको लागि we use हामी हिक्सियन मेथड चाहिँ युज गरेका हुन्छ। हिक्सियन एप्रोच गरेको हुन्छ। एकोर्डिङ टु हिक्सले भनेअनुसार अब यसमा चाहिँ ड्र के गरेको छ? सिडी भन्ने लाइन ड्र गरेको छ। Draw CD line and CD चाहिँ मस्ट बी ट्यान्जेन्ट हुनु पर्यो। CD must be tangent, CD चाहिँ must be tangent E2 on IC टूमा चाहिँ ट्यान्जेन्ट हुनु पर्यो भनेर भन्नु होला। ल, हाम्रो के हो त? यहाँ ईबाट ई टूमा जाँदाखेरि त्यसलाई प्राइस इफेक्ट भनेको छ, त्यसलाई प्राइस इफेक्ट भनेर भनेको छ। अब यसलाई प्राइस इफेक्टलाई डिकम्पोज गर्दाखेरि चाहिँ के भएको छ? हामी सिडी भन्ने लाइन ड्र गरेको छ। सिडी लाइन ड्र गर्दाखेरि चाहिँ के भएको छ? यहाँ ट्यान्जेन्ट भएको छ। यहाँ ई थ्री, यहाँ सरी, यहाँ ई थ्री, यहाँ आइसी वान। ल, यहाँ आइसी के अरे, यहाँ ई थ्रीमा आइसी वानले के भएको? ट्यान्जेन्ट भएको छ भनेर लेख्नु होला। ल, यसरी लेख्ने। अब हाम्रो डिडी भनेको के हो त, त्यो लेखौँ। अब हामी डिएच एच भनेको के हो त, त्यो लेखौँ। अब त्यो लेख्नुभन्दा अगाडि यहाँ मुभमेन्ट फ्रम हाम्रो ई टूबाट ई थ्रीमा जाँदाखेरि के भएको छ? ई टूबाट ई थ्रीमा जाँदाखेरि त्यसलाई इन्कम इफेक्ट भनेको छ।
त्यसलाई इन्कम इफेक्ट भनेको छ। अर्को मुभमेन्ट, यसलाई मुभमेन्ट फ्रम E1बाट E3मा जाँदाखेरि त्यसलाई सब्स्टिट्युसन इफेक्ट भनेको छ, त्यसलाई यो सब्स्टिट्युसन इफेक्ट भनेर भनेको छ है। ल, E2बाट E3मा जाँदाखेरि इन्कम इफेक्ट, E1बाट E3मा जाँदाखेरि सब्स्टिट्युसन इफेक्ट भनेर भनेको छ, त्यही लेखेको छ। अब हाम्रो यो डिडी भनेको, यो सुरुको डिडी भनेको नर्मल अथवा यसलाई अर्डिनरी मार्सेलियन डिमान्ड कर्भ हो, डिमान्ड कर्भ हो। अर्को डिएच र अर्को डिएच भनेको यो डिएच र यो डिएच भनेको के हो त? कम्पेन्सेटेड अथवा यसलाई Hicksian demand curve, Hicksian demand curve हो ल भनेर लेख्नु होला। ल, यसको कन्क्लुजन चाहिँ यति नै हो। अब हामी सतस्कीमा जान्छौँ है। अब सतस्कीमा जाउँ। ल, अब हामी सतस्की मेथडमा जाउँ है। हिक्सियनमा यति नै हो। ल ल, अब हामी हिक्सियन सक्यो, अब सतस्कीमा जाउँ है। यो सतस्की भनेको के हो त? सतस्की बुझ्नको लागि फेरि त्यही नर्मल गुड्सै बुझ्नुपर्छ। यो नर्मल गुड्स, यसको कोडिङ 3 नै छ। केलाई नर्मल गुड्स भन्छ? जसले प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्ड घट्ने, प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्ड बढ्ने, अथवा इन्कम बढ्दाखेरि क्वान्टिटी डिमान्ड पनि बढ्ने, इन्कम घट्दाखेरि क्वान्टिटी डिमान्ड पनि घट्ने लाई हामी नर्मल गुड्स भनेर भन्छौँ। यसको कोडिङ गर्दाखेरि 1 3 2 गरेर कोडिङ गर्ने। 1 र 2 भनेको हाम्रो प्राइस इफेक्ट, यो भनेको प्राइस इफेक्ट, 2 र 3 भनेको इन्कम इफेक्ट, 1 र 3 भनेको सब्स्टिट्युसन इफेक्ट। ल, अब यसको फिगर बनाउँदाखेरि सुरुमा एबी बनाउने, एबी बजेट लाइन बनाउने। अब प्राइस घट्दाखेरि हाम्रो पर्चेसिङ पावर बढ्छ, त्यही पर्चेसिङ पावर बढ्छ, एबी ड्यास, त्यही एबी ड्यास प्राइस घट्दाखेरि पर्चेसिङ पावर बढेको फिगर बनाउने। अब यहाँ E1 determine, जसले X1 determine भयो, यता E2 same त्यही हिक्सियन जस्तै हो, X2 determine भयो। अब यहाँ के गरेको भनेको चाहिँ हामीलाई डिकम्पोजिसन अफ प्राइस इफेक्ट, तर कहाँ सतस्कीमा गर भनेको छ। सतस्कीमा गर्दाखेरि चाहिँ यहाँ ठ्याक्कै डिकम्पोज गर्दाखेरि यो E1मा छुनु पऱ्यो, यसरी यो E1मा छुनु पऱ्यो, E1मा छोएर सर्लक्क सिडी धर्को तान्ने। अब तर हिक्सियन भने भए चाहिँ हामीले ठ्याक्कै हिक्सियन भने भए चाहिँ यो सिडी चाहिँ हामी ठ्याक्कै हिक्सियन भने भए चाहिँ हामीले के गर्थ्यौँ, यो एबी बनाउँथ्यो अनि यहाँ E1 यहाँ E2 हुन्थ्यो। हिक्सियन बनाउँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो डिकम्पोज गर्दाखेरि यो E1को ठ्याक्कै तलबाट डिकम्पोज गरेको हुन्थ्यो। तर सतस्कीमा चाहिँ के हुन्छ, ठ्याक्कै E1बाट चाहिँ के गर्नु पऱ्यो, यसलाई तान्नु पऱ्यो, यो सिडी तान्नु पऱ्यो, त्यसरी डिकम्पोज गर्नु पऱ्यो सतस्कीमा। ल, यति नै फरक हो हाम्रो हिक्सियन र सतस्कीमा, अरू त सेम त्यही हो। अब यहाँ E3 determine भयो, अब यहाँ X3, अब सेम, अब हामीले अब डेरिभेसन अफ डिमान्ड कर्भ बना भन्यो भने चाहिँ त्यही सेम त्यही गर्ने हो, त्यही X1, अब यहाँ P1, अब यहाँ P2, यहाँ D, यहाँ DD भयो। अब यहाँ डिकम्पोज गरेको छ X3, यता X1, यता X2। अब यहाँ डिकम्पोज गर्दाखेरि Q3, यो अलिक यहाँबाट जान्नु है। ल, अब यहाँ Q3 ए QS, यो भनेको सतस्की, ल सतस्की डिमान्ड कर्भ यताको, ल यसरी बनाउने। अब यहाँ ट्यान्जेन्ट गर्दाखेरि चाहिँ यो IC1, यता IC2, यता IC3। ल फिगर फेरि बनाउनु होला। फिगर बनाउँदाखेरि चाहिँ सुरुमा एबी बनाउने। अब प्राइस घट्दाखेरि हाम्रो के हुन्छ, प्राइस घट्दाखेरि पर्चेसिङ पावर बढ्छ, एबीबाट एबी ड्यास पुग्यो। अब यहाँ E1 determine भयो, अब यहाँ E2 determine भयो, X1 X2 भयो। अब हामीले के गर्यो, decompose price effect into income भने अब केमा गर्यो भनेको सदस्की मेथड युज गर्यो भने चाहिँ सदस्की मेथड युज गर्दाखेरि चाहिँ यो सिडी बनाउँदाखेरि चाहिँ डिकम्पोज गर्दाखेरि चाहिँ यहाँबाट सिडी चाहिँ यहाँ ठ्याक्कै यसलाई छुनु पऱ्यो, E1लाई छोएर ठ्याक्कै यो सिडी गर्नु पऱ्यो। अब हाम्रो यहाँ E3 determine भयो, X3 determine भयो। अब ट्यान्जेन्ट IC1, त्यसपछि IC2, त्यसपछि यो IC3 बनाउने। ल अब हाम्रो सेम पुरानो जस्तै हो।
यो E1 र E2 भनेको हाम्रो प्राइस इफेक्ट। अब E1 र E3 भनेको यो सब्स्टिट्युसन इफेक्ट। अब हाम्रो E2 र E3 भनेको हाम्रो के छ? इन्कम इफेक्ट भनेर लेख्ने ल, इन्कम इफेक्ट। ल, अरू त सेम त्यही हो। अब यसमा डेरिभेसन, यो चाहिँ प्र्याक्टिसको लागि मात्रै है। सेम त्यो तल गयो, सेम तल गयो। यो प्राइस P1, यता प्राइस P2, यहाँ डी डिटरमाइन भयो। अब यहाँ डिकम्पोज गरेको X3 छ, हो त्यही X3मा चाहिँ त्यो के गर्ने यो। ल, यसमा चाहिँ कि हाम्रो हिक्सियन डिमान्ड कर्भ चाहिँ यसरी, सचेस्की डिमान्ड कर्भ चाहिँ यसरी आउँछ। ल, यसरी गर्ने। यो चाहिँ हामीले के भने डेरिभेसन अफ डिमान्ड कर्भ बना भने चाहिँ हामीले यो तल पनि बनाउनुपर्छ, अथवा decomposition of price effect into income and substitution effect भन्ने छ भने चाहिँ हामीले यो माथिको मात्रै बना भनेर हुन्छ। अब एक्जाममा चाहिँ हामीले दुइटै, अब केही नै भनेन भने हामीले दुइटै बनाउने, 10 मार्क्समा सोधेको छ भने। अब सोधेको छैन भने चाहिँ हामीले एउटा बनाइदिए हुन्छ। ल, अब हामीले फिगरले के भनेको अन्त त्यो लेखौँ, सेम त्यही नै हो। ल, फिगरले के भनेको अन्त त्यो लेखौँ, सेम हिक्सियन जस्तै लेख्ने हो यसमा पनि। ल, अब हामी फिगरले के भनेको हो त्यो लेखौँ, सेम हिक्सियन जस्तो। इन गिभन फिगरमा इनिसियल हाम्रो initial budget line, initial consumer budget line is हाम्रो AB and equilibrium condition at point E1 को इक्विलिब्रियम कन्डिसनमा चाहिँ के छ त? एट E1 मा वेयर जहाँ चाहिँ minus del Y by del X equal to MUX equal to MUY, PX equal to PY रहेको छ। ल, सुरुमा के छ त? एबी भनेको हाम्रो बजेट लाइन छ कन्ज्युमरको। त्यसपछि यो एट E1 मा चाहिँ के छ त? हाम्रो यो स्लोप अफ इन्डिफरेन्स कर्भ बराबर स्लोप अफ बजेट लाइन भनेर लेख्ने हो। अब त्यसपछि एबी लाइन चाहिँ हाम्रो ट्यान्जेन्ट, एबी लाइन चाहिँ केसँग ट्यान्जेन्ट छ? टु हाम्रो IC1 मा ट्यान्जेन्ट छ। अब एक्स भनेको चाहिँ यो demand for normal goods X। अर्को पी भनेको चाहिँ price of normal गुड्सको चाहिँ प्राइस हो भनेर लेख्ने। ल, अब हाम्रो प्राइस घट्दाखेरि सेम त्यही नै हो। वेन हाम्रो फल इन प्राइस घट्दाखेरि यसले के गरेको छ? लिड टु राइज, यसले लिड टु राइज इन हाम्रो पर्चेसिङ पावर बढाएको छ। पर्चेसिङ पावर बढाएको छ फ्रम एबीबाट to AB dash and also rise, अर्को के पनि बढाएको छ? Also rise in demand एक्सबाट हाम्रो X2मा गरेको छ। सेम त्यही नै लेख्ने होला। ल, फेरि सुरुबाट हेर्नु, एबी भनेको हाम्रो के छ त? त्यसलाई budget line, initial consumer budget line। अनि त्यसको एट E1मा चाहिँ के छ? हाम्रो कन्ज्युमर इक्विलिब्रियम छ, जहाँ चाहिँ स्लोप अफ आइसी बराबर स्लोप अफ बजेट लाइन हुन्छ। अब एबी भनेको चाहिँ केसँग ट्यान्जेन्ट छ? IC1सँग ट्यान्जेन्ट छ, IC1मा ट्यान्जेन्ट गरेको छ E1मा। अब एक्स भनेको चाहिँ त्यही नर्मल गुड्सको डिमान्ड भयो, पी भनेको चाहिँ त्यही नर्मल गुड्सको प्राइस भयो। अब जब हाम्रो प्राइस घट्दाखेरि चाहिँ के भएको छ? यहाँ प्राइस घट्दाखेरि हाम्रो पर्चेसिङ पावर एबीबाट एबी ड्यासमा पुगेको छ। हामीले त्यही लेखेको, एबीबाट एबी ड्यासमा पुगेको, पर्चेसिङ पावर एबीबाट एबी ड्यासमा पुगेको लेख्नु पऱ्यो। जसले गर्दा के भएको छ हाम्रो, जसले गर्दाखेरि X1बाट X2 हाम्रो डिमान्ड बढेको छ भनेर लेख्नु पऱ्यो। ल, अब बाँकी छ के के छ त त्यो लेख्नु होला। अब यो बाँकी के छ त? अब यहीँबाट माथि लेख्नु होला। माथि लेख्दाखेरि अब हामी एबीबाट हाम्रो एबी ड्यासमा जाँदाखेरि के भएको छ हाम्रो? एबीबाट एबी ड्यासमा जाँदाखेरि यसलाई राइट साइड स्विङ, ल राइट साइडतिर गएको छ, यो स्विङ भएको छ। अर्को एक्स वानबाट एक्स टू जाँदाखेरि यसलाई चाहिँ given by new equilibrium E2 on IC थ्रीमा tangent भएको छ भनेर लेख्नु होला। अर्को मुभमेन्ट फ्रम ई वानबाट ई टूमा जाँदाखेरि त्यसलाई हामी प्राइस इफेक्ट भनेर भन्छौँ, प्राइस इफेक्ट भनेर भन्छौँ। ल प्राइस इफेक्ट। अब यसलाई फेरि डिकम्पोज गर्नु पऱ्यो है। अब डिकम्पोज गर्दाखेरि के हुन्छ त्यो लेखौँ। ल अब यसलाई डिकम्पोज गरौँ है। सदस्यमा चाहिँ डिकम्पोज गर्दाखेरि के हुन्छ त त्यो लेखौँ। ल अब let us, यसलाई पनि let us decompose यो price effect into income and substitution effect, income and substitution effect decompose गर्दाखेरि फर this, यसको लागि के, फर this we use, यसको लागि हामी के युज गर्छौँ? सदस्की मेथड युज गर्छौँ। सदस्की एप्रोच पनि भनेर भन्छ, एप्रोच मेथड युज गर्छौँ। एकोर्डिङ टु सतस्कीले भनेअनुसार, एकोर्डिङ टु सतस्कीले भनेअनुसार यसमा चाहिँ के ड्र गर्नुपर्छ हामीले? यो सिडी भन्ने लाइन ड्र गर्नुपर्छ। ड्र सिडी लाइन एन्ड हाम्रो सिडी चाहिँ केबाट पास भएको छ? CD must passes through initial consumer इक्विलिब्रियमबाट pass भएको छ भनेर लेख्नु। ल डिकम्पोज गर्दाखेरि यहाँ चाहिँ सदस्यमा चाहिँ के भएको छ त? डिकम्पोज गर्दाखेरि सिडी लाइन चाहिँ ड्र गरेको छ। यो सिडी लाइन चाहिँ कहाँबाट पास भएको छ? ई वानबाट पासेस भएको छ भनेर त्यही लेखेको हामीले। यो अर्को हिक्सियन भएको भए चाहिँ यहाँ चाहिँ ट्यान्जेन्ट भएको भनेर लेख्नु पर्थ्यो। हाम्रो सदस्यमा चाहिँ यति मात्रै हो। सिडी चाहिँ कहाँबाट पास हुनु पऱ्यो? इनिसियल इक्विलिब्रियम, ल ई वानबाट पास हुनु पऱ्यो। यति नै फरक हो हाम्रो हिक्सियन र सदस्यमा, अरू त हाम्रो सेम त्यही लेख्ने हो। अब ल त्यति नै फरक हो। ल अरू त सबै सेमै हो। मेन फरक भनेको यो सिडी चाहिँ कहाँबाट पास हुनु पऱ्यो? इनिसियल इक्विलिब्रियमबाट पास हुनु पऱ्यो भनेर लेख्नु पऱ्यो, त्यति नै हो। अरू त सेम त्यही। यो मुभमेन्ट फ्रम ई टूबाट ई थ्रीमा जाँदाखेरि के भएको छ? ई टूबाट ई थ्रीमा जाँदाखेरि यसलाई इन्कम इफेक्ट भनेर भनेको छ। अर्को यो मुभमेन्ट फ्रम ई वानबाट ई थ्रीमा जाँदाखेरि यसलाई सतस्की मेथड, यसलाई के भनेर भन्ने, सब्स्टिट्युसन इफेक्ट भनेर भनेको छ। यसलाई यो सब्स्टिट्युसन इफेक्ट भनेर भनेको छ। ल इफेक्ट भनेर भनेको छ। अब यो माथि लेखौँ, सेम त्यही नै हो हाम्रो हिक्सियन। अब यहाँ डिडी भनेको त्यही नर्मल अथवा यसलाई ordinal Marshallian demand curve, Marshallian demand curve भनेर भनेको छ। अर्को चाहिँ यो डिएस ए क्युएस अथवा यसलाई डिएस पनि लेख्दा हुन्छ अथवा डिएस पनि लेख्दा हुन्छ। यो भनेको सतस्की अथवा यसलाई कम्पेन्सेट डिमान्ड कर्भ पनि भनेर भनिन्छ। ल डिमान्ड कर्भ पनि भनेर भनिन्छ। ल यति मात्रै फरक हो, सेम त्यही नै हो। यो सिडी चाहिँ सतस्कीमा चाहिँ मस्ट पासेस थ्रु केबाट पास हुनु पऱ्यो? इनिसियल इक्विलिब्रियम, इनिसियल कन्ज्युमर इक्विलिब्रियमबाट पास हुनु पऱ्यो। अर्को चाहिँ कहाँबाट? त्योभन्दा ठ्याक्कै तलबाट पास हुनु पऱ्यो। त्यति मात्रै फरक हो, अरू सेम त्यही नै लेख्ने होला। ल decomposition of price effect into income and subsidy effect भनेको यति नै हो। ल।